अलि माथि उठाएर।
दाइ अलि माथि उठाएर। ल अलि ओ जागिर पक्का।
अरू कसैको कुरा काटेर बस्नु भन्दाखेरि त बरु कपाल काटेको धेरै राम्रो।
यस ल कक्रोच दाइ।
संयोजक B Star Unisex Hair and Makeup सलुनप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै साथै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 परिवारप्रति
मेरो तर्फबाट छ्यास नमस्कार।
कार्यक्रममा उपस्थित अतिथिज्यूहरूले अगाडि रहेको डमीमा
कमसेकम देशभित्र नै हामीले नै त्यो पेसा हामीले अँगाल्यौँ भनेदेखि त्यो बाहिर जाने पैसा चाहिँ कमसेकम देशभित्रै रोकिन्थ्यो। यत्तिकै हल्लिएर क्या, चोकतिर हल्लिएर, चिया पसलतिर हल्लिएर या कसै साथीसँग बसेर एकछिन गफ गरेर
यस कार्यक्रमको उद्घाटन गर्नुहुनेछ।
भगवान्ले तपाईँलाई कपाल काट्ने कला दिउन्, सद्बुद्धि दिउन्।
भन्नुपर्ने जति सबै कुराहरू भनिसक्नुभयो जस्तो लाग्छ। त्यस कारणले मैले बल गरी गरी कनी कनी तपाईँको समय धेरै लिन चाहन्न।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र तपाईँहरू यो कपाल काट्ने तालिम लिनका लागि आउनुभएका तपाईँहरू सम्पूर्ण महानुभावहरू, मिडियाबाट आउनुभएका पत्रकार साथीहरू, त्यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका सबै आदरणीय महानुभावहरूलाई म मेरो तर्फबाट छ्यास नमस्कार। फेरि आजकल मेरो धेरै नमस्कार आउनु छोड्यो क्या, छ्यास थोरै, धेरै गरे पनि उही रहेछ कुरो, थोरै गरे पनि उही रहेछ कुरो भनेपछि त अब छ्यास नमस्कार गरिदिने कुरो टुङ्गाइहाल्यो। लामो म धेरै केही बोल्दिनँ। म योभन्दा अगाडिका विभिन्न सिपमूलक कार्यक्रमहरूमा जुन 10 नम्बर वडा र 12 नम्बर वडा बुढानीलकण्ठ नगरपालिका उहाँहरूले सञ्चालन गर्दै आउनुभएका विभिन्न कार्यक्रमहरूमा म सहभागिता जनाउँदै आएको छु, मैले सहभागिता जनाउँदै आएको छु। र यो पनि त्यही सिलसिलाको एउटा फेरि पनि केही युवा युवतीहरूलाई 2 महिनाको लागि होइन विक्रम, 2 महिना होइन, 2 महिनाको लागि निःशुल्क यो कपाल काट्ने सम्बन्धीको तालिम उहाँहरूले सञ्चालन गर्नुभएको छ र त्यसको जिम्मेवारी चाहिँ बी स्टार युनिसेक्स प्राइभेट लिमिटेडका सञ्चालक सिइओ विक्रम गौतमजीले लिनुभएको छ र उहाँले यो तालिम सञ्चालन गर्दै हुनुहुन्छ। म धेरै कुरा केही बोल्दिनँ, सिप हो, सिप नै ज्ञान हो होइन, यो सबैले भन्ने कुरा त्यही नै हो। सिप भएन भने मान्छे लुलो हुन्छ, लङ्गडो हुन्छ, उसले व्यवहारिक रूपमा गरी खान सक्दैन, किनभने उसँग सिप नै छैन, ज्ञान नै छैन। त्यो भएको कारणले गर्दाखेरि यो कपाल काट्ने पेसा चाहिँ फेरि तपाईँको यति राम्रो पेसा हो नि अहिले नेपालमा। यो हामी देखिरहेका छौँ, विभिन्न हाम्रो देशभन्दा बाहिरबाट आएर कतिपय साथीहरूले यो पुरानो उहाँहरूले गर्दै आउनुभयो, उहाँहरूलाई दोष दिन पनि मिल्दैन, किनभने हामीले गरेनौँ, उहाँहरूले गर्नुभयो र उहाँहरूले हामीलाई सेवा पनि दिनुभयो, त्यसको लागि उहाँहरूलाई thank you so much. तर अब हामी चाहिँ अहिले चाहिँ कमसेकम देशभित्र नै हामीले नै त्यो पेसा हामीले अँगाल्यौँ भनेदेखि त्यो बाहिर जाने पैसा चाहिँ कमसेकम देशभित्रै रोकिन्थ्यो र त्यसले हाम्रै छोराछोरी पालिन्थे, हाम्रै दाजुबहिनी दिदीभाइहरू पालिन्थे, हाम्रै आमा बुबाहरू पालिन्थे। त्यो मात्रै नभएर हामीले घरको एउटा बच्चाको कपाल काट्न हामीले सैलुन कुदाउनु पर्ने एउटा बाध्यता छ नि त, त्यो हामीले नजानेर हो नि त। त्यो हामीले सिक्यौँ भनेदेखि चाहिँ घरका बच्चाहरूको, वृद्धाहरूको घरबाट जुन बाहिर निस्किन नसक्ने या ननिस्किँदा पनि नहुने एउटा वर्ग छ, उहाँहरूको चाहिँ कपाल चाहिँ हामीले घरमै काट्न पनि सक्छौँ हामीले सिक्यौँ भनेदेखि, त्यो पनि एउटा फाइदा भयो। पैसैमा क्यालकुलेट गर्नुभन्दा पनि घरकै मान्छेको कपाल काट्नु पनि त्यो एउटा ठुलै कुरा हो होइन, अलिकति पैसा पनि जोगिन्छ। त्यो भएर यो पेसा एकदमै राम्रो पेसा हो अहिले पछिल्लो समयमा र हामीले गर्नुपर्छ। यो यसरी गरियो भनेदेखि यसरी विभिन्न सिपमूलक कार्यक्रममा हामीले सहभागिता जनाउँदै र सिक्दै हामीले यस्ता कामहरूमा सहभागिता जनाइयो भनेदेखि चाहिँ त्यो हाम्रै लागि राम्रो हुन्छ। कालान्तरमा पछि गएर दीर्घकालीन रूपमा देशलाई नै टेवा पुग्छ, एउटा विकासको लागि एउटा खुड्किलो बन्न सक्छ। किनभने धेरै साथीहरू बाहिरबाट आएर त्यही काम गरेर पैसा बाहिर लानुहुन्छ भनेदेखि त्यो काम हामीले यहीँ रोक्यौँ भनेदेखि पैसा पनि यहीँ बस्यो, आफूलाई पनि एउटा सिप सिकेको एउटा अनुभूति भयो, म पनि केही गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स बिल्डअप पनि भयो जिन्दगीमा। सिप नै हो आखिरी ममा पनि एउटा अब अरू केही गर्न नसके पनि क्यामेराको अगाडि अलिकति एक दुई शब्द बोल्न सक्ने सिप छ, त्यसैले म अल्झिएर बसेको छु, बाँचेको छु होइन, यो पनि एउटा सिप नै हो।
त्यो भएर सबै सिप सबैसँग हुनुपर्छ भन्ने छैन। एउटा सिप कमसेकम एउटा खास सिप कसैसँग भइदियो भनेदेखि त्यो सिपले जिन्दगी जिउन सहयोग पुर्याउँछ र आफ्नो परिवारलाई बचाउन र समाजलाई बचाउन समेत त्यसले टेवा पुर्याउँछ। त्यो भनेको सिप नै हो। त्यो भएर तपाईँहरूले राम्रोसँग यो 2 महिनाको तालिम छ, यसलाई राम्रोसँग सिक्नु होला। सिक्नका लागि मात्रै नसिकिदिनु होला, सिकेर म केही गर्छु भन्ने उद्देश्यका साथ सिकिदिनु होला। सिकेपछि तपाईँहरूले मैले यही पेसा अँगाल्छु भनेर तपाईँहरूले अठोट लिएर काम गर्नुभयो भनेदेखि वास्तवमै एउटा हेयर कटिङमा तपाईँहरूले एउटा छलाङ मार्ने सम्भावना हुन्छ, किनभने कामको निरन्तरता सबैभन्दा ठुलो कुरा हो। अनि मैले गर्न सक्छु, गर्नुपर्छ भन्ने एउटा जुन जुनुन हुन्छ त्यो सबभन्दा ठुलो कुरा हो। सबैजनाले फेरि सबैले कपाल काट्ने नै सैलुनै खोल्नुहुन्छ भन्ने पनि छैन। कतिपयले होइन यो यसलाई निरन्तरता दिन नसक्नु होला, तर कमसेकम यहाँ सिकिराखेको तपाईँहरू 20-25 जनामा पाँच सातजनाले चाहिँ यो पेसालाई नै अँगालेर जानुभयो भने पनि कमसेकम विक्रम अनि उहाँ वडाध्यक्षहरू खुसी हुनुहुन्छ होला, किनभने तपाईँहरूलाई त्यसरी उहाँहरूले सिकाउनु भएको हो। यहाँ सिकुन् र फेरि अर्को पेसा गरून् भनेर त उहाँहरूले त्यो तालिम दिनुभएको होइन होला सायद। त्यो भएर अघि मैले भने जस्तै आफ्नो घर परिवारको कपाल काट्नको लागि पनि यो राम्रो कुरा हो र यसैलाई पेसा बनाउँछु भन्दाखेरि पनि राम्रो कुरा हो। समग्रमा के भन्छु भने म चाहिँ पहिला पनि मैले भनेको थिएँ, यत्तिकै हल्लिएर क्या चोकतिर हल्लिएर, चिया पसलतिर हल्लिएर या कसै साथीसँग बसेर एकछिन गफ गरेर अरू कसैको कुरा काटेर बस्नु भन्दाखेरि त बरु कपाल काटेको धेरै राम्रो। मैले पहिला पनि भनेको हो, कुरा काट्दा पैसा आउँदैन, समय खेर जान्छ, कपाल काट्दा पैसा पनि आउँछ, समय पनि खेर जाँदैन क्या। मैले पहिला पनि भनेको थिएँ। तपाईँहरू सबैजनालाई फेरि पनि सहभागी जति हुनुहुन्छ 25 जना हुनुहुन्छ क्यारे होइन, 25 जना होइन, 25 जना हुनुहुन्छ तपाईँहरूलाई यो 2 महिनाको अवधिमा राम्रोसँग कपाल काट्न आओस्। भगवान्ले तपाईँलाई कपाल काट्ने कला दिउन्, सद्बुद्धि दिउन्। र म पनि कलियुगको एउटा सानोतिनो भगवानै शिवजी नै हो होइन। अब रुद्राक्ष नै भिरिसकेपछि त झन् अब लगभग सिरियल पनि बनाएको हुन्छु। मेरो भनाइ पनि आशिष पनि लाग्छ तपाईँहरूलाई। फेरि पनि तपाईँहरूलाई शुभकामना र सम्पूर्ण 10 नम्बर वडा, 12 नम्बर वडा र विक्रम गौतम लगायत बी स्टार युनिसेक्स पार्टी सबैलाई thank you so much. तपाईँहरूको यो सत्कर्म, यो सहभागिता, यो तपाईँहरूको समाजप्रतिको यो के भन्छ यसलाई, लगाव हो नि त, केटाले सिकाउँछ मलाई। यो सधैँभरि निरन्तर रूपमा चलिरहोस्। फेरि पनि सबैजनालाई thank you so much. अहिलेलाई म बिदा हुन्छु, धन्यवाद।
भए पनि म आइपुगेको छु, मलाई धन्यवाद छ। र यहाँहरूसँग सानो म माफी पनि माग्न चाहन्छु। अब यस्तै भयो, ढिला भयो, कहिलेकाहीँ ढिला हुन्छ। हाम्रो सुरेश भाइ असाध्यै राम्रो मान्छे, उहाँ साहित्यप्रति पनि रुचि छ। अघि पछि कहाँ हुनुहुन्छ थाहा पनि हुन्न, फोन पनि उठ्दैन। लगभग बी स्टार युनिसेक्सको कार्यक्रममा कहिले पनि छुटाउनुहुन्न। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाउनु। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10, 11 र 12 का आदरणीय वडा अध्यक्षज्यू, मेरो कलाकार सहकर्मी प्रतिष्ठित कलाकार हरिश निरौलाज्यू, सम्पूर्ण अतिथिज्यूहरू, कलाकार, कलाकर्मी र पत्रकार अनि सिप सिक्न र सिकाउनको लागि आउनुभएका तपाईँ सम्पूर्ण मेरो तर्फबाट नमस्कार छ। अगाडि बोल्नुहुने 10 नम्बर बुढानीलकण्ठ नगरपालिका 10 का वडा अध्यक्षज्यूले सबै कुरा भन्नुपर्ने जति सबै कुराहरू भनिसक्नुभयो जस्तो लाग्छ। त्यस कारणले मैले बल गरी गरी कनी कनी तपाईँको समय धेरै लिन चाहन्न। र म अघिल्लाचोटि पनि यसै गरी सिप सिक्ने उद्घाटनमा र फेरि अन्तिममा पनि यो आयोजनामा चाहिँ सहभागी भएको थिएँ। र अगाडि वडा अध्यक्षज्यूले बोल्दै गर्दाखेरि मलाई पनि त्यो महसुस भइरहेको थियो। अब अगाडिका कति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ त्यो मलाई थाहा भएन। सिक्नको लागि सिप भनेको कुरा सिकेर कहिले पनि खेर जाँदैन जस्तो लाग्छ मलाई। चाहे तपाईँ देशभित्रै बस्नुहोस् या देश बाहिरै बस्नुहोस्, देशभित्रै बस्नुपर्छ, तपाईँ देश बाहिर जानै पाउनुहुन्न भन्ने एक किसिमको सोच र अर्को देशमा के छ र विदेशमै जानुपर्छ भन्ने दुईवटा सोचले अहिले काम गरिरहेको छ। तपाईँ देशभित्रै बस्नुहुन्छ भने पनि खुसी साथ बस्नु सक्नुपर्छ, तपाईँ देश बाहिरै बस्नुहुन्छ भने पनि तपाईँ खुसी साथ बस्नु सक्नुपर्छ। यो चाहिँ मेरो मान्यता छ। त्यसका लागि तपाईँसँग सिप नै सम्पत्ति हो।
आफूलाई अनुकूल हुन्छ भने सिकिराख्नुहोस्, तर सिकेको सिप तपाईँले उपयोग गर्नुभयो कि भएन त्यो पनि गम्भीर प्रश्न नै हो। किन तपाईँ त्यो समयमा यो 2 महिनाको समयमा अर्को राम्रो कुरा सिक्नुहुन्थ्यो कि भन्ने पनि प्रश्न उठ्न सक्छ। तर जहाँसम्म लाग्छ मलाई यो 2 महिनाको समयमा तपाईँले सिकेको कुरा खेर जाने छैन र ध्यान दिएर तपाईँले सिक्नुहुनेछ। 2-4 दिन त तपाईँलाई के हो के हो जस्तो लाग्छ, त्यसपछि वडा अध्यक्षज्यू हेरौँ यो दारी मैले काट्न पाएँ जस्तो लागिहाल्छ तपाईँलाई, होइन? अघिल्लो पटकका विद्यार्थी साथीहरूले पनि भनेको आफ्नो अनुभवको आधारमा, जस्तो हरिश सरले मान्नु भएन मात्रै उहाँको पनि जगल्ता चाहिँ खुल्याइदिने भन्ने उहाँहरूको सोच थियो। सुरेश सर अगाडि बस्नु भएको छ, उहाँलाई त ऋषिकेशको जरुरी परिसकेको छ। के हो श्रीकेश है, के भयो भने केस त केसै हो, केस झरेको भएको कारणले गर्दा केस झर्छ। तर अब यस्तो छ, उहाँको पनि सिप छ, सिपालु हुनुहुन्छ, क्यामेरामा उत्तिकै ज्ञानी हुनुहुन्छ, डाइरेक्सनमा उत्तिकै हुनुहुन्छ। अब सिप सिकेर पनि काम नपाउँदा चाहिँ यो वैराग्य प्राप्त भएको हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। त्यस कारण सिप सिकेकाहरूलाई पनि काम दिन सक्नु चाहिँ धेरै राम्रो कुरा हुन्छ। आफ्नो पनि त्यत्तिकै इमान्दारिता र लगाव चाहियो। अनि विक्रम गौतम जस्ता होनहार मान्छे भन्छु है म चाहिँ उहाँलाई, अब हेर्दाखेरि तनाव त होला नि, कति तनाव छ होइन, तर अनुहार देखाउनुहुन्न उहाँले। अब के छ यसको राज थाहा छैन। यसै गरी सक्सेस बन्दै जानु, सफलता तपाईँलाई मिल्दै जाओस् र सिप सिक्नेहरूको जीवनमा पनि आमूल परिवर्तन होस् भन्ने म शुभकामना दिन चाहन्छु। सुरेश सर, केही त्यस्तो अप्ठ्यारो त छैन, यस्तै हो, चलिहाल्छ जिन्दगी। र यहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो पत्रकार साथीहरूलाई, कलाकार साथी, परीक्षार्थीहरू अनि सबैजनालाई यो हाम्रो बुढानीलकण्ठ वडा बुढानीलकण्ठ नगरपालिका 12 द्वारा यो के हो हेयर कटिङ तालिम दिन गइरहनु भएको छ हाम्रो यहाँ विक्रम भाइले। यहाँ चाहिँ अहिलेको लागि एजुकेसन is most important भन्नुभन्दा पनि एजुकेसनलाई मात्रै अगाडि नबढिकन एजुकेसनसँगै चाहिँ सिप पनि चाहिन्छ भन्ने उद्देश्य राखेर उहाँहरूले यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। यहाँ उपस्थिति हुनुभएका सम्पूर्णलाई पनि धेरै धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरूले यहाँ जानकारी लिएर आउनुभयो र म यो संस्थाको पूर्व परीक्षार्थी म पनि हो। म रश्मि पाण्डे ले यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु। यति नै, धेरै धेरै धन्यवाद।
बजाएर साथ दिनुहोला। 2 महिने तालिमको आजबाट शुभारम्भ भएको छ र हाम्रो कार्यक्रममा उपस्थित अतिथिज्यूहरूले अगाडि रहेको डमीमा कपाल काटेर यस कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। कृपया सबैले ताली बजाएर साथ दिनुहोला।
काटौँ काटौँ। यस ल कक्रोच दाइ।
संयोजक B Star Unisex Hair and Makeup सलुनप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै साथै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस उद्घाटन समारोहमा उपस्थित तपाईँ सम्पूर्णलाई हार्दिक आभार गर्दै उद्घाटन समारोह।
दाइ एकचोटि हात फेरि लगाइदिनु न। ककस दाइ, हरिश दाइ, हरिश दाइ एकचोटि फेरि अलि माथि उठाएर।
दाइ अलि माथि उठाएर ल अलि ओ
पास पास दाइ।
जागिर पक्का।